आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। आज राष्ट्रिय क्याडेट कोर एनसीसी दिवस हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीबाट मन की बात कार्यक्रमको 116औं संस्करणमा राष्ट्रलाई सम्बोधन गर्नुहुँदै एनसीसीले युवाहरूमा अनुशासन, नेतृत्व अनि सेवाको भावना उत्पन्न गर्दछ भनी बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो कि देशमा एनसीसीलाई सशक्त पार्नका लागि लगातार प्रयास गरिँदैछ। प्रधानमन्त्रीले भन्नुभयो कि 5000 नयाँ विद्यालय अनि महाविद्यालयमा एनसीसीको प्रावधान गरिएको छ। उहाँले भन्नुभयो कि एनसीसीमा बालिकाहरूको संख्या लगभग 40% बनेको छ। प्रधानमन्त्रीले युवाहरूसित अधिक भन्दा अधिक संख्यामा एनसीसीसित जोडिने आग्रह पनि गर्नुभएको छ। एनसीसी दिवसको अवसरमा आसामको मुख्यमन्त्री हेमन्त विश्व शर्माले पनि एनसीसीका सबै क्याडेट एवं अधिकारीहरूलाई शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्टमा उहाँले एकता अनि अनुशासनको आफ्नो सिद्धान्तको कारण एनसीसीले युवाहरूलाई राष्ट्र सेवातर्फ अग्रसर पारिरहेको पनि बताउनु भएको छ। आकाशवाणीबाट मन की बात कार्यक्रममा आज राष्ट्रलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले कर्पोरेट जगतको आकर्षक संसारलाई त्यागी अरूणाचलको सांगटी घाटीको सफाईमा लागि परेका आसामको इतिशाको उदाहरण दिनुभयो। दिल्ली अनि पुणेमा शिक्षा अर्जन गरी आसामको इतिशाले अरूणाचलका सांगटी घाटीका स्थानीय मानिसहरूसित मिलेर सफाई अभियानमा जुटेका छन्। प्रधानमन्त्रीले भन्नुभयो कि यस प्रकारको प्रयासले भारतको स्वच्छता अभियानलाई गति प्रदान गर्दछ। गोवामा 55औं भारत अन्तर्राष्ट्रिय फिल्म महोत्सव इफीमा युवाहरूले धेरै संख्यामा भाग लिइरहेका छन्। यस वर्ष महोत्सवको विषय युवा फिल्म निर्माता भविष्य अहिले छ हो। क्रिएटिभ माइन्ड्स अफ टुमोरो अनि बेस्ट डेब्यू डाइरेक्टर जस्ता युवा केन्द्रित च्यालेन्ज आयोजित गर्न बाहेक सरकारले महोत्सवमा देशभरिबाट 400 भन्दा अधिक युवा फिल्म विद्यार्थीहरूको भागीदारी सुनिश्चित गरेको छ। अरूणाचल प्रदेशका प्रतिभागी अनि उदयमान फिल्म निर्माता एमाले यस अवसरको निम्ति आभार व्यक्त गर्दै इफीमा देखाइँदै गरेको फिल्महरूबाट आफू प्रेरित भएको साथै आगामी वर्ष महोत्सवमा उहाँको फिल्म चयनित हुने तथा महोत्सवमा देखाइने आशा पनि व्यक्त गर्नुभयो। संसदीय मामला मन्त्री श्री किरण रिजिजुले भोलिदेखि शुरू हुन गइरहेको संसदको शीतकालीन सत्रमा सरकार कुनै पनि मुद्दामाथि चर्चा गर्न तयार रहेको बताउनु भएको छ। सर्वदलीय बैठकपछि नयाँ दिल्लीमा संचारकर्मीहरूसितको कुराकानीमा श्री रिजिजुले भन्नुभयो, विरोधी दलहरूले लोकसभा अनि राज्यसभाको कार्य सुचारू ढंगमा चल्न दिन पर्नेछ। संसदको शीतकालीन सत्र भोलि 25 नोभेम्बरदेखि शुरू भएर आगामी 20 दिसम्बरसम्म चल्नेछ। यद्यपि 26 नोभेम्बरको दिन संविधान दिवसको अवसरमा कुनै कार्य हुने छैन। सरकारले भोलि नयाँ दिल्लीमा एक राष्ट्रिय अभियान अब कोही बहाना नहीँको शुरूआत गर्नेछ। यस अभियानमा जनता, सरकार अनि प्रमुख हितधारकहरूलाई महिलाहरू विरूद्ध हिंसालाई समाप्त गर्नको निम्ति आवश्यक कदम उठाउने आह्वान गरिनेछ। यो महिला अनि बाल विकास मन्त्रालय अनि ग्रामीण मन्त्रालयको एक साझा प्रयास हो। यस अवधि अब कोही बहाना नहीं शीर्षकमा एउटा फिल्म पनि प्रदर्शित गरिनेछ। 43औं भारत अन्तर्राष्ट्रिय व्यापार मेला नयाँ दिल्लीको भारत मण्डपममा जारी छ। 27 नोभेम्बरसम्म चल्ने यो मेला सूक्ष्म, लघु अनि मध्यम उद्यमहरू, गैर सरकारी संगठनहरू, शिल्पकारहरू अनि स्वनिर्भर समूहहरूको निम्ति आफ्नो उत्पाद अनि सेवाहरूलाई प्रदर्शित गर्ने एउटा प्रमुख मञ्च हो। अस्ट्रेलियाको पर्थमा चलिरहेको बर्डर गवस्कर ट्रफी टेस्ट म्याचको तेस्रो दिन आज भारतले 6 विकेट गुमाएर 487 रन बनाएर दोस्रो पारीको घोषणा गरेको छ। यससितै भारतले कुल 533 रनको अग्रता लिएर अस्ट्रेलियालाई जीतको निम्ति 534 रनको लक्ष्य दिएको छ। ताजा समाचार लेखुन्जेलसम्म अस्ट्रेलियाले आफ्नो दोस्रो पारीमा 9 रन बनाएर 1 विकेट गुमाइसकेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।